नमस्कार दर्शकवृन्द, स्वदेशी उत्पादनको ब्रान्ड सो मेड इन नेपालमा यहाँलाई स्वागत छ। म पूजा बेलवासे। कार्यक्रममा हामी नेपालमा उत्पादन भएका वस्तुको ब्रान्ड, बजार र मूल्य सम्बन्धको चर्चा गर्दछौँ, जसले स्वदेशी उत्पादनको ब्रान्डिङ, बजारीकरण र प्रवर्धनमा सघाउ पुगोस्। दर्शकवृन्द, मेड इन नेपालमा हामी नेपालमा बनेका वस्तु तथा उत्पादनबारे जानकारी दिन्छौँ। त्यसैगरी आज हामी तपाईहरू समक्ष लिएर आएका छौँ नेपालको पहिचान वा ब्रान्ड बन्न सफल गोल्डस्टार जुत्ता। मुलुकमा 2046 सालदेखि बिक्री प्रबन्ध सुरु गरेको गोल्ड स्टारले नेपालमा मात्र नभई भारत लगायतका अन्य मुलुकहरूमा समेत जुत्ताहरूको प्रयोगमा लोकप्रिय बन्दै गएको छ। देश अनुसारको भेष भनेझैँ नेपाल तथा भारतीय जनताको अधिक सङ्ख्या न्यून आर्थिक स्तरको रहेकाले तिनीलाई लक्षित गर्दै कम्पनीले उत्पादनलाई प्राथमिकता दिएको हो। दर्शकवृन्द, विगत 3 दशकदेखि नेपाल र नेपालीलाई सुविधा पुर्याउँदै आएको गोल्ड स्टारले नेपालको सर्वाधिक रुचाइएको जुत्तामा पर्छ। गुणस्तर र बलियो उत्पादनलाई सुलभ मूल्यमा बजारमा ल्याउनु नै गोल्ड स्टारको प्रमुख उद्देश्य हो। नेपालमा आफ्नो छुट्टै पहिचान बनाएको गोल्ड स्टारले नेपालीलाई पनि उजागर गर्ने गरेको छ। नेपाली ग्राहकहरूकै लागि विशेष निर्माण गरिएको गोल्डस्टार अरूभन्दा बलियो, सस्तो र धेरै टिक्ने विशेषता रहेको छ। हेरौँ यो रिपोर्ट।
मुलुकमा 2046 सालदेखि बिक्री प्रबन्ध सुरु गरेको गोल्ड स्टारले नेपालमा मात्र नभई भारत लगायतका अन्य मुलुकहरूमा समेत जुत्ताहरूको प्रयोगमा लोकप्रिय बन्दै गएको छ। स्वदेशी कलकारखाना धराशायी भई विदेशी आयातमा भर पर्नुपर्ने अवस्था रहिरहँदा गोल्डस्टार जुत्ताले भने कुल उत्पादनको 80% भारत निर्यात हुने गरेको छ। स्वदेशी उत्पादनको निर्यातमा आफूलाई अग्रणी साबित गर्दै नेपाली फुटवेयर उद्योग गोल्डस्टार जुत्ता अगाडि बढेको छ। नेपाल कारखानाको दैनिक 50,000 उत्पादन क्षमता रहेको कम्पनीले त्यसको 80% उत्पादन निर्यात सँगसँगै भारतमै पनि कारखाना खोलेर उत्पादन गर्दै आएको छ। हाल उत्पादन क्षमताको 60% मात्रै उत्पादन हुने गरेको छ। देश अनुसारको भेष भनेझैँ नेपाल तथा भारतीय जनताको अधिक संख्या न्यून आर्थिक स्तरको रहेकोले तिनीलाई लक्षित गर्दै कम्पनीले उत्पादनलाई प्राथमिकता दिएको हो। उपभोक्ताले सस्तो मूल्यमा बलियो तथा टिकाउ जुत्ता पाउने हुँदा बजारमा यसको माग बढी भएको हो। पछिल्लो समय न्यून आर्थिक स्तर भएका मात्रै नभई मध्यम वर्गीय आय भएकाले पनि गोल्डस्टार जुत्ता रुचाएको छन्। बजारमा विभिन्न सेगमेन्टमा कम्पनीहरूले जुत्ता उत्पादन गर्दै आएका छन्। भारत तथा चीनबाट पनि ठूलो मात्रामा नेपालमा जुत्ताको आयात हुने गर्दछ। स्पोर्ट्स सेगमेन्टमा भने गोल्डस्टार जुत्ता नेपालमा पहिलो रोजाइमा पर्दै आएको हो। राजधानीमा जुत्ता मेलाहरू लाग्दा पनि गोल्डस्टार खोज्ने उपभोक्ता अन्य कम्पनीको भन्दा धेरै हुन्छन्। दैनिक 250 जोड बिक्री हुन्छ। हाल विभिन्न डिजाइन र रङमा जुत्ता उपलब्ध हुन थालेदेखि युवा पुस्ता माझ यसको लोकप्रियता बढ्दै गएको छ। नेपाली युवा पुस्ताले कस्ता खालका डिजाइनका जुत्ता लगाउन रुचाउँछन् भन्ने अध्ययन पश्चात गत साउनदेखि यङ जेनेरेसन लक्षित गर्दै पछिल्लो समय 7 भिन्न आर्टिकल डिजाइन तथा 35 बढी रङमा उत्पादन गर्न थाल्यो। फलस्वरूप युवाको नजरमा गोल्डस्टार पर्दै गएको छ। यी भिन्न भिन्न जुत्ताको डिजाइन अनुसार मूल्य 400 रुपियाँदेखि 750 रुपियाँसम्म पर्ने गरेको छ। कम्पनीले निकट भविष्यमै स्तरीय स्पोर्ट्स सुज ल्याउने तयारी गरेको छ। 1200 रुपियाँ जति पर्ने यो जुत्ताले युवाको मन झनै जित्नेछ। पहिले पहिले गोल्डस्टारलाई बुढाबुढीले लगाउने जुत्ता भनेर समेत व्याख्या गर्ने गरिएको थियो। त्यो बेला गोल्डस्टार नलगाउने युवा पुस्ताले आज छानी छानी गोल्डस्टार प्रयोग गर्छन्। युवा पुस्तासँगै अन्य उमेरका मानिसप्रति पनि गोल्ड स्टारको आकर्षण बढ्दै गएको छ। देशको श्रम शक्ति स्वदेशमै रोजगार गर्ने भन्दा विदेश पलायन हुँदा यसको प्रत्यक्ष प्रभाव अन्य उद्योग झैं गोल्ड स्टारले पनि खेप्दै आएको छ। केही वर्ष अघिसम्म बन्द, हडताल, लोडसेडिङ, मजदुर आन्दोलन, असुरक्षाले थालिएका उद्योगहरू अब राजनीतिक वातावरण बनेमा केही हदसम्म उठ्न सक्नेछन्। राजनीतिक अस्थिरता रहिरहने र युवाको विदेश पलायन नरोकिए देशभरका उद्योग कलकारखाना उठ्न सक्दैनन्। जनशक्तिको अभाव खट्किरहेको धेरै उद्योगहरू बन्द हुने अवस्थामा नपुग्ला भन्न सकिँदैन। त्यसैले राजनीतिक दलहरूले मैत्रीपूर्ण वातावरण बनाइदियो भने सहज हुने थियो। गोल्डस्टार जुत्ताहरू अब भाटभटेनीमा पनि उपलब्ध हुने भएको छ। गोल्डस्टार जुत्ताका आफ्नो योजना अनुरूप ग्राहकहरूको सुविधालाई मध्यनजर गर्दै यथाशीघ्र हरेक भाटभटेनी शाखाहरूमा जुत्ता उपलब्ध गराइरहेको छ। कम्पनीले नयाँ उत्पादनको खोज तथा विकास प्रविधिको माध्यमबाट जुत्ताहरू उत्पादन गर्दै आएको छ।
गोल्ड स्टारले अन्तर्राष्ट्रिय तौर तरिका र युवाहरूको चाहनालाई ध्यानमा राखी नयाँ जुत्ताहरू उत्पादन गर्न थालेको छ। नेपालका धेरै जुत्ताका ब्रान्डले विदेशबाट जुत्ता किनेर ल्याएर नेपालमा स्टिकर टाँसेर बिक्री गर्ने गरेको आरोप लागिरहेको बेला गोल्ड स्टारले भने नेपालमा आफ्नो छुट्टै पहिचान राख्न सफल हुँदै आएको छ। अहिले युवाहरू पनि नेपाली उत्पादनप्रति आकर्षण बढ्दै गएको छ। केही युवाहरूलाई हामीले नेपाली उत्पादन गोल्ड स्टार जुत्ताको बारेमा सोधेका थियौँ। हेरौँ उनीहरूको प्रतिक्रिया कस्तो छ त।
अब नेपाली जुत्ता यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ। एक त है, पहिला पहिलाको हेर्थेँ त्यो बुढाहरूको जुत्ता जस्तो हुन्थ्यो, एउटै टाइपको मात्र हुन्थ्यो क्या। त्यो हेर्दाखेरि अब हामी जस्तो हुन्छ नि यङ भनौँ न, हामी युथहरूलाई त्यो हेर्दाखेरि खासै त्यो पुरानो शैलीको जस्तो लाग्थ्यो। अहिले हेरेँ, अहिले हेर्दाखेरि यस्तो यस्तो जुत्ता आउनु थालेछ। अनि म अरू नै लाउँथेँ कि भ्यान्सहरू त्यस्तो यस्तो लाउँथेँ, होइन यस्तो जुत्ता नि आउनु थालेछ, अब राम्रो लाग्यो। यस्तै यस्तै आउनु थालेपछि अब म जस्तै अरू पनि हुन्छ नि, अरूहरूले नि यस्तै लाउँदै गर्छन्। यो एकदम मलाई पोजिटिभ कुरा लाग्यो, मन पऱ्यो।
सर्वप्रथम त हाम्रो यो मिडिया साथी र सबै हामी यङ पिपलहरू मिलेर नै यसलाई अगाडि बढाउनुपर्छ। र हामीले यो जस्तो यहाँ स्पोर्ट्स सुजहरू निकालेका छन् गोल्ड स्टारले राम्रो राम्रो, र यङस्टरहरूलाई भनेको स्पोर्ट्स लभर हुनुहुन्छ र जुत्तामा यस्तै सेल लगाएर र अझै योभन्दा नि एडभर्टिजमेन्ट धेरै गरेर मान्छेहरूलाई स्वदेशी उत्पादनमा तान्नुपर्छ।
अब हामीले अब नेपाली भएपछि आफ्नो सामानहरू नेपालकै युज गर्नुपऱ्यो, प्रयोग गर्नुपऱ्यो होइन। सबभन्दा पहिला माया गरिदिनु पऱ्यो, लगाइदिनु पऱ्यो, किनिदिनु पऱ्यो, अनि त्यसपछि मात्र माथि उँभो लाग्छ होला। बलियो छ। मैले यो लगाएको पोहोरको हो, अहिलेसम्म फाटेको पनि छैन, एक वर्ष भयो होइन। अनि त्यसैको लागि अर्को नि मैले दुईवटा किनेर लिएर जाँदैछु। प्राइस चाहिँ अब तपाईँको हाईको पनि छ होइन, लोको पनि छ। अब यिनीहरू छुट पनि दिएको छ 15%।
उद्योगलाई अगाडि बढाउन अब यहाँ मलाई यो सेक्टरमा चाहिँ लाग्छ कच्चा पदार्थ। अब हामी चाहिँ यहाँ छाप मात्रै लाउने भन्दा पनि हुन्छ, सबै कुरा बाहिर ल्याउनुपर्छ। कम्तीमा हामी कहाँ भएको छालालाई बाहिर एक्सपोर्ट गर्ने अनि त्यसलाई प्युरिफाई गरेर ल्याउनुपर्छ हामीले, त्यो अवस्था छ हामीसँग। यसैले अब उद्योगहरूमा चाहिने एक्सेसरिज, कच्चा पदार्थ र एक्सेसरिज सामग्रीहरू पनि प्रोडक्सन भइदियो भने चाहिँ अलिक सजिलो, अब हाम्रो लोकल मेटेरियलहरूलाई उपयुक्त युज गर्न पाइने हुन्थ्यो कि जस्तो लाग्ने। म अहिलेसम्म 80% नेपाली जुत्ताहरू नै लगाएको छु।
जुन चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ नेपाली उद्योगलाई बढाउनको लागि त डेफिनेटली क्वालिटी नै हो। क्वालिटी प्रडक्ट निकाल्नु पर्यो। जुन अहिले बाहिरको मल्टिनेसनल ब्रान्डहरू आइरहेछ, क्वालिटी आइरहेछ, जुन चाहिँ अहिलेको अडियन्स छ, जुन चाहिँ कन्ज्युमरहरू छ, उनीहरूले डेफिनेटली क्वालिटी नै खोज्छ होइन। क्वालिटी, ड्युरेबिलिटी सबै चिज चाहिँ हेरेर खोज्छ। अब हामीले पनि नेपाली जुन ब्रान्डलाई चाहिँ बढाउने हो भने डेफिनेटली त्यो अनुसारको प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ कि हामीले पनि। सो हामीले डेफिनेटली क्वालिटी नै हेर्नुपर्छ त्यसको लागि चाहिँ।
होइन, यो चाहिँ अब एकदमै राम्रो कुरा हो। आफ्नो प्रडक्टहरूलाई धेरै त्यो अपलिफ्ट गर्नको लागि त धेरै राम्रै कुरा हो यो त। अब सबैले अब यसको एडभर्टिजमेन्ट अलिक बढी हुनु पर्यो होइन, सबैको अब घर घरमा सबैलाई थाहा हुनु पर्यो कि कति छ यसको क्वालिटी कस्तो छ होइन। अब राम्रो क्वालिटी सबैले मन पराउने त क्वालिटी नै त हो नि होइन, ड्युरेबिलिटी त्यो कति ड्युरेबल छ त्यो चाहिँ अब सबैलाई थाहा हुनु पर्यो। त्यसको लागि चाहिँ एडभर्टिजमेन्टै बढी चाहिन्छ।
दर्शकवृन्द, नेपालमै बनाएको गोल्ड स्टार जुत्ताहरू युवा युवती तथा ग्रामीण क्षेत्रमा लोकप्रिय र अत्याधिक बिक्री हुने जुत्ताहरूमा पर्छ। पछिल्लो समय नयाँ डिजाइन र उच्च गुणस्तरीय सामग्रीको प्रयोगले युवा वर्ग तथा सहरी क्षेत्रमा पनि गोल्ड स्टारको जुत्ताको प्रयोग बढ्दो रहेको छ। आउनुहोस्, अहिले गोल्ड स्टार जुत्ताको अवस्था, व्यवसाय र उद्योग कस्तो छ त, यस विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ।
नमस्कार, मेरो नाम नरेश कटवाल। म नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घको अध्यक्ष र यो स्थापना कालदेखि लामो समयसम्म म यसलाई चाहिँ निरन्तरता दिइरहेको छु। र सँगसँगै अहिले हामीले यो जुत्ता चप्पलको क्षेत्रमा समग्र रूपमा कुरा गर्नुपर्दाखेरि जुन हामीले वैशाख 12 गतेको भूकम्प, त्योभन्दा अगाडिका विभिन्न चरणहरूमा भएको एक खालको चाहिँ नाकाबन्दी र मुलुकको अस्थिरता राजनीति, त्यस क्षेत्रलाई हामीले विभिन्न समयमा कालखण्डहरूमा चाहिँ हाम्रो व्यवसायी सङ्घले एउटा मूल्याङ्कन गर्दै अगाडि बढिरहेको छ र हामीले निरन्तरता जुत्ता चप्पल उत्पादनको लागि हामीले योगदान दिइरहेका छौँ। मुलुकमा हामीले एउटा जुत्ता चप्पलको क्षेत्रबाट चाहिँ एउटा राज्यलाई एउटा भनौँ न आत्मनिर्भर बनाउनका लागि र हामी 3 करोड नेपाली जनता, 2.75 करोड नेपाली जनताका लागि हामीले चाहिँ जुत्ता चप्पल उत्पादन गर्दै जाँदाखेरि कम्पनीहरूसँग मिल्दै हामीले चाहिँ विभिन्न कम्पनीहरू र एउटा चाहिँ मुलुकको अर्थतन्त्रका लागि अगाडि बढिरहेको स्थिति छ र कम्पनीहरू स्थापना हुने र सँगसँगै एउटा यहाँका केही समस्याहरू जोरदार रूपमा हामी कहाँ आइरहेका छन् र त्यो समस्याहरूलाई हामीले जुझ्दै अगाडि बढिरहेका छौँ। पहिलो भनेको कच्चा पदार्थ जुन चाहिँ हामीले यहाँ उपलब्ध नहुनु हो र भारत र चाइनाबाट ल्याएर कच्चा पदार्थको हामीलाई चरम अभाव हुनु हो। दोस्रो भनेको जस्तो जनशक्ति, हामीले चाहिँ अब यहाँ हाम्रा युवाहरूलाई चाहिँ दैनिकी जस्तो चाहिँ युवाहरू विदेश पलायन भइरहँदा हामीले चाहिँ हाम्रा युवाहरूलाई रोजगारी दिन्छौँ भन्दाखेरि त्यो एउटा अहिले हामीसँग नभइरहेको स्थिति त्यो छ। र अर्को हामीले भारत र बङ्गलादेशबाट चाहिँ जनशक्ति आयात गरिरहनु भएको छ। यस्तै समस्याका कारण हाम्रा उद्योगहरू फस्टाइरहेका छैनन्। र गोल्डस्टार जस्ता कम्पनीहरूको एउटा कुरा गर्नुपर्दा एउटा लामो इतिहास बोकेका छन् र उहाँहरूले नेपालमा मात्रै नभइकन विदेशमा निर्यात पनि उहाँहरूले गरिरहनु भएको छ। तर यस्तै खालका विभिन्न समस्याका कारण धेरै त्यस्तो खालको चाहिँ अगाडि बढ्न उहाँहरूलाई पनि अहिले गाह्रो भइरहेको छ। त्यस्तै गरेर हाम्रा थुप्रै कम्पनीहरू छन् जुन अहिले अग्रिम भूमिमा छन्। जेन्ट्स जुत्तामा हेर्ने भने त मोटामोटी झन्डै हामी चाहिँ एउटा आत्मनिर्भर बनिसकेका छौँ भने, झन्डै बन्ने क्रममा छौँ भने लेडिज चप्पलहरूमा पनि त्यत्तिकै हामी अगाडि बढिरहेको स्थिति चाहिँ छ। विभिन्न समयमा यो चाहिँ राजनीतिक उतार चढाव, दैविक प्रकोप सँगसँगै पनि हामीले त्यो हाम्रो कर्तव्यलाई हामीले पालना गरिरहेका छौँ। हामीले समय समय मेलाहरू गर्ने, समय समयमा चाहिँ हामीले ठाउँ ठाउँमा गएर हाम्रा प्रोडक्सनहरूलाई चाहिँ यो टिकाउ छन्, बलिया छन्, भरपर्दा छन् भनेर चाहिँ देखाउने र ग्राहकसम्म लैजाने चिट्ठा भनौँ, हामीले समय समयमा चाहिँ एउटा अफरहरू दिएर पनि हामीले ग्राहक समक्ष हामी पुगेका छौँ र हाम्रा उत्पादनहरू बलियो छ, भरपर्दो छ भनेर हामीले त्यहाँसम्म पुर्याएको स्थिति छ। अब यो अघि पनि मैले भनिहालेँ कि हामी लामो समयको एउटा चरम सीमा सँगसँगै हामी अगाडि बढेका नेपाली हौँ। हामीसँग अहिले पनि उद्योगहरू स्थापना गर्नका लागि एकदमै गाह्रो भइरहेको छ र अब हामी आउँदै गरेको जुन दिन छन् त्यसमा चाहिँ एउटा राजनीतिक स्थिरता हुँदै गरेको हामीले पनि देखेका छौँ। मुलुकले गति पाओस्, हिजोभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ र मुलुकलाई आत्मनिर्भर बनाउनका लागि हामीले प्रयासरत गरिरहेका छौँ र जुत्ता चप्पलको क्षेत्रमा सकेसम्म हामी केही समयभित्रै रिजल्ट हामीसँग आइसकेको छ र हामीले विभिन्न समयमा गर्दै आएको यो सरकारसँगलाई चाहिँ हामीले विभिन्न समय बुझाउँदै आएका ज्ञापन पत्र मार्फत पनि केही सम्बोधन सरकारले पनि गर्ने कोसिस गरेको छ। हामीले निजी क्षेत्रले पनि हामीले धेरै चाहिँ प्रयासरत अगाडि गरिरहेका छौँ। अनि यो दुई तिन कुरामा भर पर्दो रहेछ। मैले यहाँहरूको जस्तो लोकप्रिय मिडिया मार्फत पटक पटक भन्ने गरेको छु, किनभने नेपालमा पहिलो त जनशक्ति कामदारहरूलाई एउटा चाहिँ सिपको सम्मान गर्ने हामीसँग चाहिँ कला भएन। हामीले जहिले पनि जुत्ता बनाउँछ भन्ने बित्तिकै उसलाई एउटा अपहेलना जस्तो गरेर हेर्ने, सिपको सम्मान गर्नुपर्छ, श्रमको सम्मान गर्नुपर्छ भन्दै आयौँ। अर्को भनेको हामी सधैँभरि विदेशीहरूको र अर्काको नक्कल गर्न बानी भयौँ। त्यस कारणले गर्दा पनि हामीले हाम्रै प्रोडक्सनलाई चाहिँ अब लाउनुपर्छ, हामी नेपालमै उत्पादन गर्नुपर्छ भन्ने खालको हामीमा रहेन। किनभने अघि पनि मैले भने हजारौँको सङ्ख्यामा युवा जनशक्ति विदेशमा छ र उसले लिएर आएको कल्चर भनेको नै नक्कल हो। त्यो नक्कलले गर्दाखेरि नेपालमा चाहिँ नेपालीबाट उत्पादन भएकोलाई एउटा चाहिँ नकारात्मक रूपमा हेर्ने एउटा त्यो खालको दृष्टिकोण छ। यसलाई परिवर्तन गर्नुपर्नेछ। तर पनि हिजो जस्तो रहेन। आजको युवा युवतीहरूले चाहिँ नेपाली जुत्ता चप्पललाई अत्याधिक माया गर्नुभएको छ र लाउनु भएको छ। मैले बजारमा हिँड्दा पनि देख्छु उहाँहरूको एउटा भिड, हामीले मेलाहरू गर्दाखेरिको एउटा चाहिँ जोस जाँगर र उहाँहरूको एउटा भिड देखिन्छ जुन जुत्ता चप्पल किन्नमा, त्यसले पनि एउटा हामीलाई सकारात्मक अब रूप दिएको छ र अब आउने दिनहरूमा चाहिँ जुत्ता चप्पलको क्षेत्र झन् फस्टाएर जान्छ भन्ने हामीले हाम्रो सङ्घले हामीले विश्वास गरेका छौँ। अहिले हामीले दिएको भनेकै क्वालिटीमा हो, एकदमै भरपर्दो टिकाउ कसरी बनाउन सकिन्छ हाम्रा जुत्ता चप्पलहरू र हामीले समय समयका मिटिङहरूमा छलफलहरूमा नि भन्ने गरेका छौँ। यो अलिकति हामीले चाहिँ अब ध्यान दिनुपर्छ, किनभने हामी एउटा यति उत्पादन भयो उति उत्पादन भन्दै हामी हिँडिरहेको स्थिति छ। त्यस कारणले हामीलाई चाहिँ चौतर्फी अहिले साथ दिइरहेको स्थिति छ। हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि जुन हामी नेपाली उत्पादन गरिरहेका छौँ उहाँहरूले पनि सहयोग गर्नुभएको छ, यहाँहरू जस्तो मिडियाले पनि सहयोग गरिरहेको छ, राज्यले पनि हामीलाई अहिले सहयोग गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले छिटोभन्दा छिटो अन्य मुलुकहरूसँग प्रतिस्पर्धी हाम्रा जुत्ता चप्पल हुन्छन् र हामी निर्याततिर जाने तयारीमा छौँ। अब हामीले आयातहरूभन्दा पनि निर्याततिर जाने तयारीमा छौँ। हाम्रो जुत्ता चप्पलको क्षेत्रलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। हाम्रो मानसिकता, हामी नेपाली अब कता गइरहेका छौँ, हाम्रो मानसिकता कता परिवर्तन भइरहेको छ भन्ने कुरा हो होइन। पहिलो भनेको त नेपाली भनेर नेपाली हुँ भन्ने एउटा राष्ट्रियता पहिचान हुनु पर्यो र मैले नेपाली नै लगाउनु पर्छ अथवा नेपाली नै सबै थोक। अहिले हिजो हेर्ने भने त्यो खादाहरू के के जुन फुलहरूको प्रथा थिएन, खादाहरू के के थियो चाइनिज खादाहरू, त्यो अहिले ठ्याक्कै बन्द भएर नेपाली फुलहरूको अत्याधिक माग बढ्न थालेको छ, नेपाली नै खादाहरू चाहिँ युज हुन थालेका छन्। त्यस्तै गरी हामीले पटक पटक भन्यौँ कि जुत्ता चप्पल चाहिँ तपाईँको स्कुलदेखि लिएर गभर्मेन्टको सरकारी कार्यालयहरूसम्म चाहिँ नेपाली प्रोडक्सनलाई मानिदिने हो र त्यसैलाई युज गरिदिने हो भने एउटा ठुलो एउटा राहत मिल्छ भनेर हामीले चाहिँ पटक पटक भनेका हौँ। सँगसँगै अहिले चाहिँ हामीले अब त्यस्ता खालका जुत्ता चप्पल तिनवटा वर्गलाई भन्दा पनि समग्र वर्गलाई हामीले बनाइरहेका छौँ। वर्ग हामीले छुट्याएको छैन। हाम्रो प्रोडक्सन नेपाली जुत्ता चप्पल सबैले लाउन मिल्ने खालको बनाएका छौँ। बलियो पनि छ, भरपर्दो पनि छ। तर त्यो हामीले तिनवटा चाहिँ कहाँनिर छ भने हाम्रो मानसिकतामा छ। एक खालको वर्ग जुन छ उसले हाई क्वालिटी भन्छ, जो चाहिँ चाइना, भारत, थाइल्यान्ड, ब्याङ्कक र विभिन्न देशहरूको प्रोडक्सनलाई मान्छ, त्यो उसको मानसिकता हो। मैले त्यो मानसिकतालाई बदल्न भन्छु त्यो पहिलो वर्गलाई, किनभने हामीले मानसिकता बदल्नुपर्छ, पहिले भन्दा हामी बदल्नुपर्छ होइन। यसले गर्दा धेरै सकारात्मक। दोस्रो वर्ग भन्नुभयो, दोस्रो वर्ग त्यस्तो खालको वर्ग जुन छ जहाँ चाहिँ नेपालमा अब उसले मानसिकता पनि राख्छ, नेपाललाई बुझेको पनि छ, राष्ट्रियता पनि छ र उसले त्यस्तो खालको हाई क्वालिटी चाहिँ खोज्दैन। अब तेस्रो भनेको जनरल वर्ग हो, त्यो त सधैँभरि हामीसँगै छ, हिजो पनि थियो, त्यसैले हामीलाई उठाएको हो, आज पनि छ। त्यस कारणले समग्र नेपालीमा मैले के भन्न चाहन्छु भने चाहिँ अब यो राजनीतिक उतार चढाव सँगसँगै मुलुकले परिवर्तन गरेको र एउटा चाहिँ अहिले आएर हेर्ने भने त तपाईँ हामीले देख्न सक्छौँ, म नेपाली नागरिक भएको गौरव पनि मान्छु। नेपालमा अब राजनीतिक स्थिरता हुँदैछ, 10 वर्ष जति त छैन। सँगसँगै आर्थिक क्रान्ति गर्नुपर्छ, आर्थिक सफलता गर्नुपर्छ, आर्थिकको अर्थतन्त्र अगाडि बढाउनुपर्छ भन्दै हाम्रा ठुला ठुला नेताहरूले भन्दै गर्दा जनशक्ति, दक्ष जनशक्ति चाहिँ विदेशमा छ। कस्तो खालको आर्थिक क्रान्ति हुन्छ यहाँ? हामी पूर्ण रूपमा निर्यात आयातमुखी छौँ, 0% छौँ हामी चाहिँ, यहाँ केही पनि छैन हामीसँग वास्तवमा भन्यो भने। जति पनि भइरहेछ त्यो नक्कली रूपमा भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ राजनीतिक दलका नेताज्यूहरूलाई, अब बन्ने सरकारलाई पनि म के भन्न चाहन्छु भने हामी जस्ता कला र कौशल भएका, सिप भएका नेपाली जनता जति छौँ तिनलाई सदुपयोग गर्नुहोस् र भारतदेखि लिएर विश्वको कुना कुनामा रहेको जुन जनशक्ति छ, जुन चाहिँ कला र सिपसित भरिपूर्ण छ, त्यसलाई पनि तुरुन्त नेपाल बोलाउनुहोस् र चाहिँ तपाईँले आर्थिक समृद्धि गर्ने हो भने र देशको विकास गर्ने हो भने तपाईँ त्यो बाटोमा लाग्नुहोस् भनेर चाहिँ म सजेसन दिन पनि चाहन्छु। र मैले सधैँ मिडिया मार्फत के भन्दै गरेको छु भने विदेशमा बस्ने युवा युवतीहरू जुन चाहिँ नक्कली ढोङ रोचेर चाहिँ जहाँ बसिरहनु भएको छ, दुःखले भन्नुहोस् या त्यो सुखले भन्नुहोस्, त्यो दुःखले त म भन्नै सक्दिनँ, किनभने म अस्ति मात्रै गाउँमा गएको, एउटा भालेको दाम 2000 भन्दा घटेको पाइनँ, एउटा अन्डा 25 रुपियाँ 30 रुपियाँभन्दा पाइँदैन भनेपछि तपाईँ चाहिँ 30-35 हजार रुपियाँ कमाउन उहाँ अरबको खाडीमा चाहिँ 60 देखि 70 त्यो डिग्रीको घाम खानुपर्ने आवश्यक छैन। यहाँ पैसा छ, हामी एकदमै विकास गर्न सक्छौँ। तपाईँको जरुरत छ, खाँचो छ, मुलुकलाई खाँचो छ, त्यो राजनीतिक दलले बुझ्नुपर्छ, अहिलेको सरकारले बुझ्नुपर्छ र जनशक्ति जुन जुन छ त्यो दक्ष भइसकेको त्यसलाई सदुपयोग गर्नुपर्छ। तीमाथि पनि अहिले कहाँ श्रमको जुन सम्मान गर्ने वातावरण छैन मुलुकमा, त्यहाँ चाहिँ सबै नेपाली जनताले भएर जसले श्रम गर्छ चाहिँ मानिलिनुहोस् कुनै जुत्ता बनाउँछ, कसैले झाडु लगाउँछ भने उसले छोरी पाउँदैन, उसले चाहिँ श्रीमती पाउँदैन, मेरो जहाँसम्म बुझाइ छ। किन त्यो दृष्टिकोण छ हामीमा, हेर्ने दृष्टिकोण त्यो बदल्नुपर्छ। त्यस कारणले तपाईँ हामी सबै मिलेर चाहिँ देशको विकास गर्ने हो, त्यसमा उद्यमशील बन्ने हो। हामीले चाहिँ सिप कला र हामीले चाहिँ पटक पटक ज्ञापन पत्र मार्फत सरकारलाई के भनेको छौँ भने पाठ्यपुस्तक क्रमहरूमै अब चाहिँ त्यस्तो खालको शिक्षाको आवश्यकता छ र हामीले शिक्षा लागू गर्नुपर्छ। जापान विश्वका कुनामा हेर्नुहुन्छ भने एउटा युवा युवती तयार तब हुन्छ उसले 8-10 वटा तालिमहरू लिएको हुन्छ। हामी कोराकाका छौँ, हाम्रा युवा युवतीहरू मोबाइल र फेसबुकभन्दा चलाउनै जान्दैनन्, अनि रोजगार छैन भनेर रुँदै हिँडेर हुन्छ, हाम्रो देश विकास भएन भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो धरातलमा, सत्यताको धरातलमा हामी जानुपर्छ। विश्वले अहिले 21औँ शताब्दी टेकअप गर्दै हामी नक्कल गरिरहेका छौँ, 13औँ 14औँ शताब्दी पनि छैनौँ हामी। अब सरकारले बजेट नछुट्याएको होइन शिक्षाको लागि, तालिमको लागि भनेर, तर बजेट कहाँ गइरहेछ भने अस्ति नै मात्रै पनि म गएँ घरेलुमा गएर सोद्धाखेरि त्यहाँ हजारौँलाई शिक्षा तालिम दिइसकेको छ जुत्ता चप्पलकै मात्रै पनि, अरू सिलाइ बुनाइ कटाइको त कुरै नगरौँ, तर त्यो तालिम चाहिँ कागजी रूपमा छ, तालिम दिइसकेको छ, युवाले तालिम लिइसकेको छ। अब त्यो जुन तालिम लिइसकेको जनशक्ति भनिएको छ त्यो चाहिँ सदुपयोग भएको छैन। मैले भने तपाईँहरूले कति दिनुभएको छ तालिम, कतिजनालाई दिनुभएको छ, त्यसको डिटेल्स हामीलाई दिनुहोस्, रोजगार हामीसँग छ, रोजगार दिनु त हामी तयार छौँ नि त। हामीलाई त हजार हजार मान्छे चाहिएको छ अहिले, हामीले दसौँ हजार चाहिँ बाहिरबाट भारतबाट चाहिँ कामदारहरू मगाएका छौँ। जति बेला चाहिँ भूकम्प गयो त्यति बेला एउटै कामदार पाइएन, मान्छे पाइएन, हामी चाहिँ सडकमा चाहिँ मिसिन लिएर उत्र्यौँ, हामीसँग जनशक्ति छैन भनेर, ताकि हाम्रा युवा युवती थिएनन्, हुनुहुन्थेन र, तर तालिम गरेको त्यो मान्छे छैन, त्यो चाहिँ कागजी रूपमा एउटा ब्यानरको भरमा टाँगेर म त खुल्ला बोलिरहेको छु, मलाई कुनै डर छैन। त्यस कारणले एउटा ब्यानर टाँगेर चाहिँ 10 जनालाई मैले सर्टिफिकेट दिएँ भन्ने बहानामा बजेट सकिनु गर्नु त्यो होइन। हामी जस्तो निजी क्षेत्रको सही हामीले चाहिँ 6 महिनासम्म तालिम दिन्छौँ, 3 महिना 6 महिना तालिमहरू हुन्छन् हामीले दिएका। ऊ चाहिँ पक्को दक्ष बन्छ र उसले चाहिँ रोजगार तत्कालै 20-25 हजारको रोजगारी सिर्जना हुन्छ र उसले प्राप्त पनि गर्छ। त्यस्तो खालको वातावरण सरकारले हामीसँग गर्नुपर्छ। त्यो बजेट सक्ने काम गर्नुहुन्न, किनभने अहिलेसम्म बजेट सक्ने काम भएको छ। त्यस कारणले हामी मेन धरातलमा गएर फेरि पनि हामीले अगाडि बढ्नुपर्छ। र हामीले पटक पटक भन्यौँ कि अब यो जुत्ता चप्पलकै मात्रै होइन, म नेपाली नागरिक भएको नाताले पनि थुप्रै यस्ता कुराहरू मैले गर्दै आएको छु। हामी सत्यतामा जानुपर्दछ। हामीले देशको विकास गर्नु छ भने सबभन्दा पहिले त हामीसँग भएको दक्ष जनशक्ति युवा, त्यसलाई दैनिकी जस्तो प्रोत्साहन म्यान पावर खोल्न गर्ने होइन कि अब उद्योग खोल्न प्रोत्साहन गर्नुपर्छ राज्यले। त सबै समाधान एकैछिनमा हुन्छ भने जस्तो पनि होइन। जति भन्सारको कुरा रह्यो, हामीले कच्चा पदार्थमा कम्तीमा 0% सक्नुहुन्न भने 1-2% कच्चा पदार्थमा गरिदिनु भयो भने जुन तयारी वस्तुहरू आउँछन् त्यसको प्रतिस्पर्धामा हाम्रो जुन जुत्ता चप्पल जान सक्छ भनेर हामीले पटक पटक भन्यौँ। त्यो पनि अब हुन त अब राजनीति स्थिरता नभएर होला, अब आउने सरकारले सुन्ला हाम्रा कुरा, त्यो भइरहेको छ। अर्को भनेको हामी नेपालीले 3 करोड नेपाली जनता, 2.75 करोड नेपाली जनताले जति मासु खान्छौँ त्यसमा छाला खाएका छौँ हामीले। छाला कति पर्सेन्ट खान्छौँ त कहिलेकाहीँ गगन थापाजी बोल्नुहुन्छ, मजा खुसी पनि लाग्छ। छाला मात्रै हामीले यहीँ प्रशोधन गर्ने र त्यो छालाको चाहिँ हामीले विभिन्न ब्याग, पैल, पर्च आदि इत्यादि बनाउने भने कति हजार युवाले रोजगार पाउँछन् र त्यो हामीले खाएको जुन वार्षिक रूपमा खाएको छाला थियो त्यो कति सदुपयोग हुन्थ्यो होला त। त्यसको लागि सरकारले हामीले चाहिँ कच्चा पदार्थ चाहिँ बाहिर पठाउँछौँ, अनि महँगो र चर्को मूल्यमा चाहिँ फेरि कच्चा पदार्थ पनि खरिद गरिरहेका छौँ, अनि चाहिँ हामीले तयारी वस्तुहरू पनि त्यही हिसाबले खरिद गरिरहेका छौँ। त्यस कारणले त्यो नभइकन अब हामी धरातलमा आउनुपर्छ। मैले अघि पनि भने हामी सबै धरातलमा आउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो वातावरण बनोस्। हामीले दिएका भिजनहरू, हामीले बोलेका कुराहरू हामीले पनि लागू गरिरहेका छौँ। नेपालमा त प्रशस्त यो प्रचुर भण्डार भएको देश हो, यहाँ कच्चा पदार्थ प्रशस्त छ, सम्भावना छन्, तर त्यसलाई गर्न सक्नु पर्यो, गर्नु पर्यो। त्यसको चाहिँ सदुपयोग गर्न हामी सबै लागि पर्नु पर्यो। सरकारदेखि लिएर निजी क्षेत्रसम्मले त्यसलाई बुझेको हुनु पर्यो। निजी क्षेत्र भन्छ राज्य, साना केही चाहिँ त्यस्तो खालको छुट्टै 4-5 जनाको केही मिलिमतोमा निजी क्षेत्रको चाहिँ सल्लाह सुझाव लिन्छ, गइरहनु पर्यो। अब त्यो दिन आउला, अब अहिले मैले भन्दिनँ, हिजो अस्ति जसरी हामी चर्का नाराहरू बोलिरहेको थियौँ तल, यो हुनुपर्छ त्यो हुनुपर्छ। अब भन्ने सरकारलाई एउटा चुनौती छ अर्थतन्त्रको क्षेत्रमा, किनभने उसले सबभन्दा पहिले देशको अर्थतन्त्रलाई विकास गर्नका लागि कसरी चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ पहिलो हेर्न जरुरी छ हामीले। दोस्रो भनेको चाहिँ मुलुकभरि रहेको एउटा चाहिँ हामीभित्र रहेको चाहिँ प्रचुर भण्डारहरू र भनौँ न विभिन्न उयोहरू त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्छ भन्ने कुरामा हो। तेस्रो भनेको जनशक्ति, जुन हामीसँग विदेश पलायन भएको छ, अब त तपाईँको टोटली गाउँ हेर्ने भने त खाली छ, गाउँ गाउँमा जाने भने टोटल खाली देखिएको छ, युवाहरू छैनन्, भएको बालबच्चा चाहिँ काठमाडौँको एउटा कोठामा ल्याएर थुपारिदिएको छ, त्यो कोठै संसार बनिसकेको छ। यसलाई परिवर्तन गर्न समय त छ नि, त्यस कारणले समस्या छ। त्यस कारणले गर्दाखेरि म एउटा चाहिँ यो जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घको अध्यक्ष र नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको अध्यक्ष पनि भएको नाताले समग्र यो चुनौतीसँग हामी जुझ्न तयार छौँ। हाम्रो क्षेत्रबाट हामीले गर्नुपर्ने योगदान हामीसँग के के गर्नुपर्छ हामी तयार छौँ। त्यसमा सरकारको, राज्यको हुनुपर्छ र आम नेपाली जनता हामी पनि एकपल्टको लागि हामी जुन 4-5 शताब्दी फड्को हान्नुपर्छ त्यसको लागि हामी तयार हुनुपर्छ, किनभने विकास सबैलाई चाहिएको छ। समग्र रूपमा मैले भन्नुपर्दा चाहिँ राज्य सँगसँगै हामी सबै मिलेर चाहिँ जुत्ता चप्पलको क्षेत्र मात्रै नभएर अब हामीले समग्र देशको विकासका लागि चाहिँ अर्थतन्त्र उकास्नका लागि उद्योगहरू स्थापना गर्नुपर्छ। उद्योग स्थापना गर्नका लागि दक्ष जनशक्ति चाहिन्छ, कच्चा पदार्थ चाहिन्छ। हामीसँग चाहिँ विभिन्न त्यस्तो खालको आर्थिक छ, जोसँग चाहिँ कला छ, सिप छ, तर आर्थिक छैन। त्यस कारण हामीले भनेका छौँ, यहाँले अध्ययन गर्नुहोस्, हामीले पटक पटक बुझाएको ज्ञापन पत्र कम्तीमा चाहिँ कला र सिप भएको व्यक्तिले सहुलियत रूपमा ब्याजदरमा चाहिँ उसले एउटा ब्याङ्कहरूबाट चाहिँ ऋण पाउनुपर्छ भनिएको छ। तर ठ्याक्कै उल्टो छ, 18 देखि 20% ब्याङ्कले लोन कसेको छ। तपाईँले एउटा बाहिरबाट आएको कुनै बाहिरको नागरिकलाई हेर्नुहुन्छ भने उसको टालझाल हेरेर चाहिँ उसलाई चाहिँ करोड रुपियाँ ब्याङ्कहरूले लोन दिन्छ। तर एउटा नेपाली, साँचो नेपालीले लोन माग्न गयो, ऋण माग्न गयो भने ब्याङ्कहरूले त्यसको 10 पुस्ते, त्यसको 4 पुस्ते, अनि सकेसम्म काठमाडौँमा घर, काठमाडौँमा, अनि कसरी हुन्छ? ऊ पलायन, विदेश पलायन हुनुको कारण पनि यस्तै यस्तै छ। त्यस कारणले विश्वासित वातावरण छैन, त्यो राज्यले गर्नु पर्यो। अब मान्नुहोस् एउटा चाहिँ तपाईँको बाहिरबाट आएकोले एउटा आफ्नो मुखको भरमा, ब्याङ्कमा गएको भरमा ऋण पाउने भयो, तर उसले चाहिँ त्यो पाउन पाउँदाखेरि ऊ दुखी हुन्छ। त्यस कारणले त्यस्ता खालको दक्ष जनशक्तिको पनि कदर गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। समग्र रूपमा भन्नुपर्दा चाहिँ हामीलाई चार पाँचवटा कुराहरूको अत्यन्त महत्त्वपूर्ण खाँचो छ यति बेला। कच्चा पदार्थ जहाँ चाहिँ यहीँ प्रशोधन गरिनुपर्छ भन्ने कुरा छ। अर्को करिडोर जहाँ चाहिँ नेपाल सरकारले पास गरिसकेको छ, त्यो मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसको भनेको जनशक्ति जहाँ चाहिँ हामीलाई एकदमै छिटोभन्दा छिटो तालिमको व्यवस्थापना राज्यको थ्रुबाट स्तरबाट तालिम युवा युवतीहरूलाई तालिमको आवश्यकता छ, जो चाहिँ मोबाइल होइन, मोबाइल खेलेर बसेको जुन बाहिर घाम तापेर बसेको युवा शक्तिलाई चाहिँ अब यसमा ल्याउन जरुरी छ। अर्को भनेको उद्योग मैत्री काम गरी खान सक्ने वातावरण बनाउनुपर्छ। राजनीतिक उतार चढाव खिचाचढाव हुनु भएन। त्यस कारणले यी चार पाँच कुरा भयो भने जुत्ता चप्पलको क्षेत्र मात्रै होइन, हरेक क्षेत्र यहाँबाट उन्मुख भएर जान्छ र नेपाली जनताले सुख मैत्री एउटा चाहिँ वातावरण बन्ने समय हुन्छ। यो हाम्रो आग्रह छ। अब मैले महासङ्घको थ्रुबाट भन्ने भने त महासङ्घमा हाम्रो अहिले 22-23वटा सङ्घहरू हुनुहुन्छ, जहाँ चाहिँ सबै हामीले समेटेका छौँ। त्यहाँ आयातकर्ता पनि हुनुहुन्छ, निर्यातकर्ता पनि हुनुहुन्छ, होइन, अब विभिन्न क्षेत्रमा काम गर्नेहरू पनि हुनुहुन्छ। त्यस कारणले उहाँहरूको लागि छुट्टा छुट्टै सेक्टरहरू हुनुहुन्छ। विशेष गरेर उद्योगमा चाहिँ उद्योगको लागि चाहिँ महासङ्घले विशेष गरेर सरकारसँग समन्वय गर्ने, निजी क्षेत्रसित हामी कोर्डिनेसन गर्ने र हाम्रो आफ्नै लगानी कसरी चाहिँ सुव्यवस्थित गर्न सकिन्छ त्यसमा हामी ध्यान दिने भन्ने कुरामा महासङ्घ पनि लागिरहेको छ र हाम्रो आफ्नो सङ्घ पनि एकाग्रित भएर लागेको छ। विशेष गरेर सङ्घ पनि एउटा जुत्ता चप्पलको क्षेत्रलाई कसरी अगाडि लान सकिन्छ भनेर समय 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 थुप्रै कामहरू गरिरहेको छ। हिजोसम्म वातावरण थिएन, अब आजबाट वातावरण बन्ला, सायद त्यस्तो नहोला, राजनीति फेरि खिताचार नहोला। नेताजीहरूलाई यो हाम्रो आग्रह, हामी उद्योगीहरूको आग्रह कि तपाईँहरू झगडा लडाइँ नगरिकन हामीले तिरेको कर आरामले बसेर खानुहोस्, देश विकास गर्नुहोस् नगर्नुहोस्, तर गरिखाने वातावरण बनाइदिनुहोस्। यो भन्दाखेरि नराम्रो नपर्ला, यो मेरो आग्रह हो। त्यस कारणले गर्दाखेरि हामी जस्ता कला र सिप भएका व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने राज्यको दायित्व र पर्छ र हामीले त्यो आशा गरेका छौँ। अन्तमा मैले समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालबाट उत्पादन भएको, यहाँ मैले पटक पटक पनि भन्ने गरेको छु, एउटा जापानिजले यो सानो मलाई स्टोरी सुनाइदिउँ। एकजना जापानिजले केरा बेचेछ र एउटा भारत इन्डियनले चाहिँ किन्नुभएछ र त्यो किनेर धेरै परसँग गइसकेपछि चाहिँ उहाँलाई त्यो जापानिजलाई चाहिँ शङ्का लागेछ त्यो केरा चाहिँ बिग्रेको छ भनेर। अब त्यो बिग्रेको भएपछि उहाँ त्यो जापानिज चाहिँ कुद्दै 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 जानुभएछ, उहाँलाई खेद्दै खेद्दै जानुभएछ पुरै दोकान छोडेर। उहाँ पुगेर तपाईँलाई मैले बिग्रेको केरा दिएछु, त्यो केरा वापस गर्नुहोस् भनेर एक दिनभरिको बाटो पछाडि उहाँले केरा खोसेर ल्याउनु भएछ र त्यो उहाँ इन्डियनले चाहिँ सोच्नु भएछ यो के भयो के भनेको भनेर सोच्दाखेरि, किनभने तपाईँलाई मैले केरा बेचेँ कुहेको थियो, अब यो तपाईँले कहाँ पुगेर जापानिज चुत्या फटा भनेर 20वटा गाली गर्नुहुन्छ, त्यस कारणले मैले खोसेको हो, माफ गर्नु होला भन्थ्यो। र त्यस्तै पहिले त राष्ट्रियता हुनु पर्यो, हामीसँग चाहिँ राष्ट्रियता हुनु पर्यो र समग्र हामी नेपाली ग्राहक जति हामीले उत्पादन गरेको छौँ, जे जे उत्पादन गरेका छौँ त्यो नेपाली भनेर माया गरिदिनु पर्यो र यहाँहरूले एकपल्ट नेपाली जुत्ता चप्पललाई लगाइदिनु पर्यो। र के छ त्यसको चाहिँ हामी सङ्घ छ हाम्रो यहाँ टेवाल स्थित सङ्कटा मन्दिरको आसपासमा, त्यस्तो खालको कम्प्लेन छ भने यहाँहरूले हामीलाई सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो, तपाईँहरूले यो भएन त्यो भएन भन्नु पर्यो, तपाईँहरूको प्रोडक्सन यो छैन त्यो छैन भनिदिनु पर्यो र हामी सुध्रिने मौका पाउँछौँ र एकपटक नेपाली जुत्ता चप्पल प्रयोग गरिदिनु पर्यो भन्ने चाहिँ मेरो आग्रह छ।
दर्शकवृन्द, हामीले प्रस्तुत गर्यौं स्वदेशी उत्पादन, ब्रान्ड, बजार र विविध पक्षको सम्बन्धमा। स्वदेशी उत्पादनको ब्रान्ड सो मेड इन नेपालको यो प्रस्तुति यही बिचमा छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।